म अहिले हाम्रो यस जन्मभूमि मेरो पिँढी खोला स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 6 पिँढी खोलामा छु, जहाँ हामी 72-73 सालसम्म घाँस दाउरा गर्ने र बाख्राहरू चराउन आउने यो जङ्गल हो, जहाँ घाँस यो अवस्थामा हुन्थेन। त्यो बेला दैनिक घाँस गाउँमा बस्ती अत्याधिक भएकोले बसाइसराई कम थियो भने त्यो समयमा मानिसहरू एक गाउँ केन्द्रितै भएको हुँदा यस्तो यो जङ्गल थिएन, जहाँ कि सम्पूर्ण खरबारीहरू थिए, खरहरू मात्रै पाइने घाँस काट्ने थलो थियो भने अहिले चाहिँ पूर्ण रूपमा यो नाम्दी भेगतिर देखिएको यो पनि खरियान थियो। अहिले त्यहाँ रुख बिरुवाहरूको चाप बढ्दो छ भने खरबारी घट्दो क्रममा छ। साल सिसाउहरू र खयरहरू धेरै हुन थालेका छन् त्यो एरियामा पनि। यस्तै हाम्रो यो भाकरे गहिरोतिर जाने बाटो अहिले अस्तव्यस्त छ, जहाँ जान सक्ने स्थिति नै छैन। हाम्रो पानीको मुहान रहेको एरिया हो, जान एकदमै उ छ। अहिले जङ्गलमा गोरु त गाउँमा अहिले नभएकै अवस्था छ हाम्रो गाउँमा, जहाँ यो 72-73 सालसम्म 7 हल 10 हल 5-6 हल त 3 साल पहिले 4 साल पहिले पनि थियो भने अहिले चाहिँ नरहेको अवस्था छ। यस्तो जङ्गल छ। यो हिँड्ने बाटाहरू बन्द छन्। यो चिउरी खर्कदेखि हाम्रो यो श्रीनरदय माध्यमिक विद्यालयमा पढ्न आउने र जाने लगायत हामी पनि घाँस दाउरा गर्न जाने यो उसमा अहिले बाटो पहिलाउन एकदम मुस्किल रहेको छ। यस्तो अवस्थामा छ एकदमै गाउँघरको अहिले अवस्था। दिनदहाडे जङ्गल हिँड्न पनि नसकिने अवस्थामा पुगेको छ भने जङ्गली जनावरहरूको चाप बढ्दो क्रममा छ। यो अहिले बढ्दो क्रममा छ, यस्तो अवस्थामा छ अहिले यो बाटो। भने यहाँबाट हाम्रो समग्र पिँढी खोला दुईवटा डाँडाहरूको बिचमा रहेको क्षेत्र हो हाम्रो। वारी र पारी जता हेर्दा पनि यो पिँढी खोला एरियाभन्दा हाम्रो बाहिरी एरिया हेर्न मिल्ने चाहिँ छैन। हाम्रो भूगोल यसरी नै बनेको छ। जङ्गलहरू हिजो यस्तो अवस्थामा थिएनन्, हुन्थेनन् जबसम्म मानिसको चाप थियो। यो जम्मै घाँस काटिन्थ्यो जङ्गलमा, बिहान दिउँसो सबै मान्छेहरूको भिडभाड हुन्थ्यो भने अहिले चाहिँ एकदमै शून्य छ। जङ्गलमा मान्छेहरू आउने पर्ने अवस्था नै छैन। सम्पूर्ण खेतबारी पनि बाँझो रहेको अवस्था छ। हिजोसम्म हाम्रो 35-36 घरमा मान्छे बसोबास गर्ने यस गाउँमा अहिले चाहिँ त्यो 16-17 घरमा मात्रै मान्छेहरूको बसोबास छ भने चाडबाडमा चाहिँ लगभग 35 घरको अहिले पनि उपस्थित चाहिँ हुने गरेको छ हाम्रो दसैँमा हाम्रो मन्दिरमा। यही नै हो अहिले गाउँको अवस्था। यो चिउरी खर्कदेखि आउने मेन बाटोको अवस्था यस्तो छ, कतै पनि छैन। विद्यार्थीहरू पनि नभएको भन्ने सुनिएको छ, एकजना मात्रै भएको, त्यही पनि भालुखर्कतिरको बाटो गर्दै जाने आउने भन्ने सुनिन्छ। एकदमै जङ्गल अहिले घना भइसकेको छ र खेतीबाली पनि अहिले राम्रोसँग खान नपाइने, जङ्गली बाँदर बँदेल मृगहरूको र कुखुराहरूले दिनदहाडै देख्न पाइने अवस्था छ।